देशको वेटिङ प्राइम मिनिस्टर आफ्नो घरमा कुटिनु पर्यो। देशको संविधानले नचिनेको व्यक्ति प्रधानमन्त्री बन्नुभयो। जम्मा जम्मी केही घण्टाको दौरानमा देशमा यो किसिमको जुन परिवर्तन भयो, यो परिवर्तनले अर्को प्रश्न पनि उठाएको छ कि हाम्रो राजनीति हाम्रो हातमा छ कि छैन, यो पनि प्रश्न उठेको छ। त्यसैले आन्तरिक राजनीति र भू राजनीतिको जुन चपेटामा आज देश परेको छ, यो अवस्थामा काङ्ग्रेसले हिँड्ने बाटो के हो, काङ्ग्रेसले लिने निर्णय के हो, आज देशवासीले प्रश्न गरेका छन्। कार्यकर्ताको मन मनमा यो जिज्ञासा छ। आज घटना घटेको 22, 23 र 24 गतेको आन्दोलन भएको आज 54 दिन भइसक्यो। नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय आज पनि आएको छैन, वक्तव्य दृष्टिकोण आएको छैन। हामीले यस बीचमा पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो, नियमित अधिवेशन गर्नु पर्यो, पार्टीलाई फेरि पुनः रक्त सञ्चार गर्नु पर्यो, परिवर्तनका पक्षमा उभिनु पर्यो, जनताको जिज्ञासालाई सम्बोधन गर्नु पर्यो, कार्यकर्ताको उत्साहलाई फेरि उचाइमा लानु पर्यो भनेर हामीले अधिवेशनको आह्वान गर्यौँ। तर केन्द्रीय समितिले सुन्न चाहेन। आजका दिन पनि सुनिरहनु भएको छ, विभिन्न पत्र पत्रिकामा सुन्नुभयो, अहिले पनि सुनिरहनु भएको छ कि केन्द्रीय समितिको बैठक एउटा 2 घण्टामा सक्ने बैठक आज 25 दिन लगाएर पनि बैठक चलिरहेको छ। त्यो निर्णय अनिर्णयको बन्दी भएको अवस्थामा हामी के गर्ने, हाम्रो जिज्ञासा, हाम्रो कर्तव्य के हो, हामीलाई इतिहासले दिएको जिम्मेदारी के हो, त्यही आत्मबोधका कारण आज महाधिवेशन प्रतिनिधिहरूले जुन आज 2400 लगभग 2500 को संख्यामा हामीले हस्ताक्षर गरेर बुझाएका छौँ, त्यो हाम्रो जिम्मेदारी बोधको, आत्मबोधको आवाज हो भन्ने कुरा तपाईँहरूको बिचमा हामीले बारम्बार राखिसकेका छौँ।